प्रकारका घटनाहरू, हिंसाका घटनाहरू घटे। जिल्लाभरि नै त्यस्ता भएका छन्, तर निर्वाचन क्षेत्र नम्बर 1 मा अलिक बढी नै सङ्गठित रूपले आपराधिक ढङ्गले घटनाहरू घटाइएका छन्। यसमा जिल्ला प्रशासन अलिक कमी कमजोरी देखियो र जसलाई उहाँहरूले स्वीकार पनि गर्नुहुन्छ। एउटा परिस्थितिमा सम्हाल्न सकिएन, कमान्डमा रहेका जुन स्थानीय कमान्डमा रहेकाहरूले विवेक पुर्याउन सकेनन् या सक्रिय हुन सकेनन् भन्ने अनुभूति जिल्ला प्रशासनमा छ। यो घटना जुन उहाँहरूले व्यक्त गरिसक्नुभयो, मूल कुरो के हो भने हामीप्रति या अन्य नेताहरूप्रति, चाहे बरघाटका होस् या यहीँका पनि होस्, जनतामा एक किसिमको आक्रोश चाहिँ उत्पन्न भएको छ। मैले तपाईँहरूले अन्डरलाइन गरेर भन्दै के छु भने यो आक्रोशलाई हामीले थामेनौँ भने अर्को ढङ्गको चाहिँ एउटा हिंसा प्रतिहिंसा अराजकता बढ्न सक्छ भन्ने हिसाबले हामी तिनैजनाले एउटा के बाटो अपनायौँ भने जिल्ला प्रशासन विशेष गरी प्रमुख जिल्लाधिकारीलाई एउटा निवेदन दिने र त्यसमा संलग्न रहेका ती आपराधिक गतिविधिमा संलग्न भएका जसको पहिचान हुन सकेको छ तिनमाथि अविलम्ब कारवाही गर्ने र थप अनुसन्धान गरेर थप अपराधीहरूलाई पत्ता लगाउने। किनभने यो राजनीतिक व्यक्तिहरू भएको भए हामी यसलाई राजनीतिक रूपले व्यवहार गर्थ्यौँ, तर आपराधिक व्यक्तिहरू बढी संलग्न भएको हुनाले यसको विषयमा जिल्ला प्रशासनले एउटा निर्णय गरेर निष्कर्ष गरेर तुरन्त कारवाही गर्नुपर्छ, अविलम्ब कारवाही गर्नुपर्छ। र जुन अहिले भर्खरै साथीहरूले भनिसक्नुभयो कि हप्ता दिनभित्र त्यो कारवाहीहरू देखा परेनन्, अनुभूति हामीलाई हुन सकेन भने हामीले जनतालाई मनाउन गाह्रो पर्छ। किनभने सबै जुन हाम्रा जुन अहिले जुन ढङ्गको क्षति भएको छ त्यो क्षति देख्ने सबै मान्छेमा आक्रोश चाहिँ जनतामा, आम जनतामा आक्रोश चाहिँ बढेको छ र हामी रोक्न सक्दैनौँ फेरि। अहिले त्यो जनतालाई हामीले एक हप्ता प्रशासनले केही गर्ला, तपाईँहरू थाम्नुहोस्, अपराधीहरू पक्रिएलान्, तिनीहरूमाथि कारवाही होला भनेर हामीले चित्त बुझाएका छौँ। तर त्यसपछि चित्त बुझाउने ठाउँ रहँदैन र हामी पनि असहाय हुन्छौँ। जनताले यदि कुनै कारवाहीहरू गरे भने त्यसमा चाहिँ जिम्मेवार जिल्ला प्रशासन हुनेछ, जुन कुरा हामीले भनि पनि सक्यौँ आज त्यहीँ गएर चाहिँ। र केही चिन्हित व्यक्तिहरू जो त्यस घटनामा, आपराधिक घटनामा संलग्न थिए, तिनीहरूको विषयमा पनि प्रशासनलाई पनि जानकारी छ र हामीलाई पनि जुन जानकारी प्राप्त भएको थियो त्यसको एक किसिमले हामीले सूचना उहाँहरूले प्रवाह गरेका छन्।
सर्वप्रथम त यो जेनजीको आन्दोलनमा जुन शहादत पाएका साथीहरूलाई श्रद्धा स्मरण गर्न चाहन्छु। साथै घाइते भएका साथीहरूले अति शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र वर्तमान सरकारलाई देशमा शान्ति कायम होस् र न्याय अन्यायमा परेका साथीहरूले न्याय पाउन् कामना गर्न चाहन्छु। यो घटनाको विषयमा हाम्रा प्रताप प्रकाशजीले धेरै कुरो राखिसक्नुभयो, तर मलाई कस्तो लाग्छ भने जेनजीको नाममा जुन आन्दोलनमा राति आग छोडे, बरघाटदेखि सुरु गरेर ठ्याक्क मानिस पाटीजीको घरसम्म पुगे र साथमा उनीहरूको हतियार पनि थियो। एक दुई ठाउँ मेरै गाउँमा एक दुई ठाउँमा भड्काए मसँग पहिला, र घरमा जाँदाखेरि तपाईँको टोटली पहिला त लुटपाट गरे, त्यसपछि त्यो धारा तोडिदिए, पानी ट्याङ्की फोडे, अन्यका घरमा आगो लगाइदिए। यस्तो अन्याय त मसँग भयो, मानिस पाटीजीसँग भयो, उमेशजीसँग भयो र बरघाटका साथीहरूसँग पनि त्यस्तो अन्याय भयो। यस्तो अहिलेसम्म हामी देखेकै थियौँ आन्दोलन यस्तो होला भन्ने। आन्दोलन होइन, यो लुट मान्छे अपराधी तत्त्व भएका मान्छेहरूले यो बरघाटदेखि लिएर ठ्याक्क काठामासम्म प्रतापपुरको सनमोडासम्म यस्तो अपराधी गरे। र यसको लागि अघि उमेशजीले भनिसक्यो, हामी नै सिडिओ साहबलाई भेटेका छौँ र यसको विषयमा भनिसक्यौँ। मैले के भने यदि हामीसँग यस्तो अपराधीले अन्याय गरेका छन्, यस्ता अपराधीले यदि एक हप्ताभित्र सजाय दिनु भएन भने हामी आफै ती व्यक्तिहरूलाई सजाय दिन्छौँ।
त्यो भन्नेछौँ र साथीहरूले हाम्रो यो सन्देश केन्द्रसम्म पुर्याइदिनुहुन्छ भन्ने कामना गर्दै म बिदा हुन्छु। धन्यवाद।